ऐश्वर्य मार्गमा म आउनुभन्दा 10 मिनट अगाडि यहाँ पानी थिएन र म सँगसँगै पानी आइपुग्यो र यसरी छिनमै पानी आउने, छिनमै बाढी आउने, यो त सर्दु खर्दु सेउतीभन्दा नि खतरा ड्रेन रहेछ यो ऐश्वर्य मार्गको।
यहाँ त उडै छैन, मान्छेले पत्याउँदै पत्याउँदैन यो बाटो। अब भोलिको
मसँगै आइपुग्यो क्या बाढी त,
दिनमा यहाँ यस्तो खोला थियो, मान्छे दुई मान्छे तल थियो, ए यस्तो छ अहिले बाटो भन्दा यो पत्याउँदैन नदेख्ने मान्छे हो,
त्यही त अचम्म भयो। तपाईँ र म अहिले आउँदा पानी यसको चाहिँ एक चौथाइ सानो पनि थिएन,
पुरै सुक्खा थियो नि।
सुक्खा थियो है, अचम्म भयो।
अनि तपाईँले सोध्दै हुनुहुन्थ्यो मलाई, खोइ त पानी त बाढी त गएछ त, रोकिएछ त, यत्रो पानी आउँदा पनि बाढी आउँदो रहन्छ भन्दै भन्दा भन्दै
ओहो, भनेपछि
यहाँ पानी पर्नै पर्दैन, हाम्रो शिरमा पानी पऱ्यो कि यहाँ खोला आइहाल्छ, खोला आएपछि बगाइहाल्छ। अघि दिउँसो पनि त्यो बगाइहाल्यो, पसिहाल्यो भित्र, बाहिर छेक्नु भयो त्यहाँ, त्यति छेकेपछि त अलिक बग्यो खोला।
हजुर यति यति टिन लगाएर छेकियो।
टिनले छेक्यो, एउटा तिर्पलै माया माऱ्यो, हामीले 10-12 हजारको तिर्पलै माया मारिरहेको छौँ। त्यहाँनिर पानी छेक्दाखेरि माटो मात्रै भएदेखि त बगाएर लान्थ्यो होला, माटो छेक्न लागि तिर्पल टिनहरू लगाएर अलिक काम चाहिँ भइरहेको छ। पानी दिनैभरि पऱ्यो बिहानदेखि, तर पनि भाइहरू निरन्तर त काम गरिरहेको छ।
हजुर
यसो हामी त यहाँ उपस्थित मात्रै त हो, हेर्ने गर्नुपर्छ, गर भाइ हो भन्ने मात्रै त हो, अरू त सघाउने कुरो त भएन। यहाँ घर बाह्रै उठ्ने भयो, मान्छेहरू हिँड्ने बाटै भएन, बालबच्चालाई स्कुल जाने नै समस्या भयो। जस्तै अब दुईपट्टि बाटो हुन ठिकै छ, अब यही बाटोमा मुख भयो घर बनाउनेको त बच्चालाई निकाल्नै सकिँदैन नि त, पानी परेपछि सानो बच्चाहरूलाई त गाडी हिँड्थ्यो, यहाँ गाडी हिँड्न सकेन, गाडी हिँड्न नसकेपछि बच्चालाई स्कुल पठाउन समस्या भयो।
हो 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 हजुर
आउनुभएको हामीले देखाएको, माथिबाट तलसम्म प्रदेश सरकार धेरैजना आउनुभएको थियो, सबैलाई देखायौँ, छिटो बनाइदिनु बाटो। अब तपाईँहरू यहाँ के अरे स्थानीय सरकारले को बजेटले भ्याउँदैन, तपाईँहरूले हेरिदिनुहोस्, केन्द्रमा कुरा राखिदिनुहोस्, प्रदेशमा भन्दै हुन्छ हामी गर्छौँ भन्नुभएको थियो, तर आश्वासन मात्रै दिनुभयो उहाँहरूले। एक महिना भइसक्यो केही भन्नुभएको छैन अहिलेसम्म।
है
त्यसले गर्दा हामी दुःखी छौँ, तर पनि हाम्रो मेयर साहब लागि पर्नु भएको छ, त्यसमा हामी अब साथ सपोर्ट त गर्छौँ मेयर साहबलाई, तर अब बजेटले भ्याउँदैन, थोरै बजेटले हुँदैन, स्थानीय सरकारको बजेटले मात्रै नपुग्ने रहेछ यो ठाउँमा चाहिँ। माटो अब कति धेरै गइसक्यो यहाँनिर, अब हामीहरूले त 100-500 टिफर बोकिसक्यौँ होला, अस्ति 20 टिफर बगायो पानीले, त्यसमा अब कति दुःखी भयो भने धेरै क्षति भयो नगरको।
हजुर जस्तो लाग्छ
म त उहाँहरू त छैनन् जस्तै लाग्छ अहिले त।
है।
सर छैनन्, अब उनीहरू त मान्छे त के गर्नु राखेर जनताको दुःख मर्म त बुझिदिनु हुन्न भने उहाँहरू के मान्छेमा गर्नु र हामीहरूले।
यो यहाँको स्थानीयको विपत्तिमा मलम लाउनका लागि प्रदेश सांसद, सङ्घीय सांसदले पनि चाहिँ केही न केही गर्नुपर्ने हो दर्शक महानुभाव, तर उहाँहरूको उपस्थिति पटक्कै छैन, उहाँहरूको गुनासो पनि छ।
बाढी आएको दिन त कल्पना नगरे पनि हुन्छ, ठुलो ठुलै थियो, अब वारपारै थियो, घरै जाला भन्ने डर थियो आफूलाई चाहिँ होइन, त्यस्तै थियो।
उज्यालो नै थियो है, वारपार है,
अब यो ड्रेन नफुट्दाखेरि चाहिँ त्यति साह्रो त्यो थिएन, ड्रेनमा पानी फुट्थ्यो। यो ड्रेन फुटिकन चाहिँ ओभर डेन्जर भएर नयाँ बनेको तत्काल यो ड्रेन पनि फुट्यो, भत्कियो।
त्यो पनि भत्किएको।
पुरानो चाहिँ धेरै पुरानो हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भएको छु। ऐश्वर्य मार्गमै छु। ऐश्वर्य मार्गमा म आउनुभन्दा 10 मिनट अगाडि यहाँ पानी थिएन र म सँगसँगै पानी आइपुग्यो र यसरी छिनमै पानी आउने, छिनमै बाढी आउने, यो त सर्दु खर्दु सेउतीभन्दा नि खतरा ड्रेन रहेछ यो ऐश्वर्य मार्गको। र यो निर्माण त अत्यन्त तीव्र गतिमा निर्माण गर्नुपर्ने। र आज बिहान योभन्दा अगाडिको एउटा मेरो भिडियो हेर्नुभयो, जुन कुरामा मैले विषय उठाएको थिएँ, राजनीतिक दल र सांसदहरूको भूमिका के रह्यो भन्दाखेरि हाम्रो टिकाजीले भन्नुभएको थियो पटक्कै भएन, उहाँहरू आउनुभयो यसो हेर्नुभयो भन्ने मात्रै कुरा भयो, तर मेयर र वडाध्यक्ष मात्रै प्रतिनिधि, जनप्रतिनिधि जस्तो देखिएका छन् र उहाँहरूले मात्रै काम गरिरहनु भएको छ र यहाँ आइरहनु भएको छ। तर आज चाहिँ फेरि पनि टिकाजी फेरि अहिले कहिले बाढी आयो, अहिले थिएन होइन ल,
अहिले गयो, अहिले पानी थियो त फेरि गयो त। यहाँ त उडै छैन, मान्छेले पत्याउँदै पत्याउँदैन यो बाटो। अब भोलिको
मसँगै आइपुग्यो क्या बाढी त,
दिनमा यहाँ यस्तो खोला थियो, मान्छे दुई मान्छे तल थियो, ए यस्तो छ अहिले बाटो भन्दा यो पत्याउँदैन नदेख्ने मान्छेले हो,
त्यही त अचम्म भयो। तपाईँ र म अहिले आउँदा पानी यसको चाहिँ एक चौथाइ सानो पनि थिएन,
पुरै सुक्खा थियो नि।
सुक्खा थियो है, अचम्म भयो।
अनि तपाईँले सोध्दै हुनुहुन्थ्यो मलाई, खोइ त पानी त बाढी त गएछ त, रोकिएछ त, यत्रो पानी आउँदा पनि बाढी आउँदो रहन्छ भन्दै भन्दा भन्दै तपाईँ सँगसँगै पानी आयो।
ओहो, भनेपछि आज तपाईँ र मैले एउटा गहन कुराकानी गऱ्यौँ।
हजुर
यो यहाँको चाहिँ जनप्रतिनिधि यत्रो आपत पर्दाखेरि मेरो वडाध्यक्ष मात्रै हुन् त, सांसद होइनन् त, राजनीतिक दलका होइनन् त, होइन, उहाँहरू पनि आउनुपर्छ, चासो लिनुपर्छ भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर।
टिकाजी, तपाईँ र म छुटेपछि फेरि बाढीले वितण्ड मचाएछ।
वितन्न बच्चा नि।
यहाँ हेर्नुहोस् त, अनि कसरी नियन्त्रण गर्नुभयो यसलाई?
यसलाई एकदम तत्कालै लु लु छिटो छिटो टिन लिएर यहाँ बार लगाइहालौँ भनेर भनेपछि टिन लिएर हतार हतार बार लगाएर झम्पल गाडेर यता काँची हानेर अनि यसलाई चाहिँ नियन्त्रण गर्यो।
हजुर,
पुरै पछि गएको थियो नि सुबह।
आज पनि राति आयो भने त सकाउने रहेछ त।
आज राति आयो भने ड्युटी बस्नुपर्ने हुन्छ।
अब यो अहिले चाहिँ यसो एक टिप्पर जति माटो पल्लोपट्टि झराइदियो भने राम्रै हुन्थ्यो होला कि जस्तो लाग्छ, होइन र?
हजुर हजुर। होइन, अब यति गरेपछि अब सायद आज पनि पानी त अविरल नै आएको हो अघि नै होइन, ननस्टपै आएको छ, घरि ठुलो घरि सानो बिसाउँदै पानी।
हजुर, हो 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 हो।
त्यसो भए पानी त अब बिसाउन त बिसाएको छैन, सानो भए पनि ठुलो पानी आउँदा पनि अघि त आउने जति बाढी आइसकेको छ। अब त्यत्रो आयो भने त्यत्रोसम्म त थाम्छ, तर अब यहाँ चाहिँ छिनछिनमा बेला बेलामा यहीँ बसेर हुन्छ कि आएर हुन्छ, हेरिराख्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ ड्युटी बसाइ हुन्छ।
भनेपछि त राति पनि ड्युटी बसाइनु पर्यो है।
हजुर, हस् हस्।
हस् टिकाजी, धन्यवाद। र यतिखेर चाहिँ स्थानीय हाम्रो दिदी हुनुहुन्छ, शर्मिला दिदी। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी?
नमस्कार। एकदम आराम भन्दा पनि हाम्रो ध्यान त यहीँ त छ, जतिखेर पनि दुखिरहेको छ राति दिन।
दुखिरहेछ, मासतिर अँध्यारो भयो, तलतिर यता बाढी आएर बगाउला भन्ने तनाव।
हजुर, यहाँ पानी पर्नै पर्दैन, हाम्रो शिरमा पानी पऱ्यो कि यहाँ खोला आइहाल्छ, खोला आएपछि बगाइहाल्छ। अघि दिउँसो पनि त्यो बगाइहाल्यो, पसिहाल्यो भित्र, बाहिर छेक्नु भयो त्यहाँ, त्यति छेकेपछि त अलिक बग्यो खोला।
हजुर, यति यति टिन लगाएर छेकियो।
टिनले छेक्यो, एउटा तिर्पलै माया माऱ्यो, हामीले 10-12 हजारको तिर्पलै माया मारिरहेको छौँ। त्यहाँनिर पानी छेक्दाखेरि माटो मात्रै भएदेखि त बगाएर लान्थ्यो होला, माटो छेक्न लागि तिर्पल टिनहरू लगाएर अलिक काम चाहिँ भइरहेको छ। पानी दिनैभरि पऱ्यो बिहानदेखि, तर पनि भाइहरू निरन्तर त काम गरिरहेको छ।
हजुर
यसो हामी त यहाँ उपस्थित मात्रै त हो, हेर्ने गर्नुपर्छ, गर भाइ हो भन्ने मात्रै त हो, अरू त सघाउने कुरो त भएन।
दिदी, यो ऐश्वर्य मार्गमा धरानमा अहिलेसम्मको सबैभन्दा ठुलो क्षति भएको, मानवीय क्षति पनि भएको सडक, यति ठुलो सडक चाहिँ 50 फिटको सडक यसरी बग्यो है, बगेर खोला बन्यो।
सबैभन्दा ठुलो यसरी
नजिकैका घरहरू टङ्गरङ्ग माथि छन्, कतिखेर भत्किएला भन्ने तनाव, होइन?
हजुर तनाव अगाडि बस्ने एकदम तनाव भयो।
हजुर
एक त बालक बगाएर धेरै दुःखी भयौँ हामी यो एरियामा। यो बाटो 50 फुटे भन्छ सबैले, तर बाटो हेर्दा खोला नै भन्यो।
हजुर,
यसमा साथ सपोर्ट कसैको भएन, हाम्रो मेयर साहबले मात्रै साथ दिइराख्नु भएको छ।
त्यही त दिदी, अब जनप्रतिनिधिको हिसाबमा वडाध्यक्ष र मेयर साहब मात्र खटिरहनु भएको छ।
एकदम उहाँ मात्रै आउनुभएको छ, परदेशबाट अस्ति आउनुभयो, हेरेर जानुभयो, हुन्छ हामी गर्छौँ भन्नुभयो, तर अहिलेसम्म उहाँहरूले केही पनि भन्नुभएको छैन। केही अलिअलि
तपाईँ अब त टिकाजीले भन्नुभएको चाहिँ फोन गर्दाखेरि चाहिँ प्रक्रियाको कुरा गर्नुभयो।
त्यो प्रक्रिया मात्रै कुरा हामी गर्छौँ गर्छौँ भन्दै राखेको, यहाँ घरबारै उठ्ने भयो, मान्छेहरू हिँड्ने बाटै भएन, बालबच्चालाई स्कुल जाने नै समस्या भयो। जस्तै अब दुईपट्टि बाटो हुन ठिकै छ, अब यही बाटोमा मुख भयो घर बनाउनेको त बच्चालाई निकाल्नै सकिँदैन नि त, पानी परेपछि सानो बच्चाहरूलाई त गाडी हिँड्छ, यहाँ गाडी हिँड्न सकेन, गाडी हिँड्न नसकेपछि बच्चालाई स्कुल पठाउन समस्या भयो।
हो हो हो, हजुर
आउनुभएको हामीले देखाएको, माथिबाट तलसम्म प्रदेश सरकार धेरैजना आउनुभएको थियो, सबैलाई देखायौँ, छिटो बनाइदिनु बाटो। अब तपाईँहरू यहाँ के अरे स्थानीय सरकारले को बजेटले भ्याउँदैन, तपाईँहरूले हेरिदिनुहोस्, केन्द्रमा कुरा राखिदिनुहोस्, प्रदेशमा भन्दै हुन्छ हामी गर्छौँ भन्नुभएको थियो, तर आश्वासन मात्रै दिनुभयो उहाँहरूले। एक महिना भइसक्यो केही भन्नुभएको छैन अहिलेसम्म।
है,
त्यसो एकदम हामी दुःखी छौँ, तर पनि हाम्रो मेयर साहब लागि पर्नु भएको छ, त्यसमा हामी अब साथ सपोर्ट त गर्छौँ मेयर साहबलाई, तर अब बजेटले भ्याउँदैन, थोरै बजेटले हुँदैन, स्थानीय सरकारको बजेटले मात्रै नपुग्ने रहेछ यो ठाउँमा चाहिँ। माटो अब कति धेरै गइसक्यो यहाँनिर, अब हामीहरूले त 100 500 टिफर बोकिसक्यौँ होला, अस्ति 20 टिफर बगायो पानीले, त्यसमा अब कति दुःखी भयो भने धेरै क्षति भयो नगरको।
हजुर हजुर। अब दिदी यसरी यहाँहरूको यो घाउ होइन मलम लगाउनु पर्ने राजनीतिक दलहरू पनि, जो चाहिँ हिजो यो जनताको सेवा गर्छु भन्ने राजनीतिक दलहरू, तपाईँले भोट दिनुभएको प्रदेश र तपाईँको सङ्घीय सांसदहरू पनि हुनुहुन्छ, उहाँहरू कहिले आउनु भएको छ?
हजुर हजुर, दिएकै हो हामीहरूलाई छैन, आउनु भएको छैन। अशोक राईलाई पनि जिताएरै पठाएको हामीहरूलाई नै,
यो ठाउँबाट विजय राईले पनि जिताउनु भएको,
जिताएकै हो हामी सबैले जिताएको, तर एकैपल्ट पनि उहाँहरूको ध्यान चाहिँ यहाँ भएन।
उहाँको वडा पनि यही होला सायद, विजय राईको वडा यही हो।
हजुर, यहाँ यो केही भएन। हजुर हजुर, यही भन्नुहुन्छ।
एकचोटि आउनु भएको छ? यो हेर्न आउनु भएको छ?
विजय राई परदेशबाट आउनुभएको थियो त अस्ति,
तर त्यस पछाडि आउनु भएको छ?
आउनु भएन, आउनु भएन। उहाँले हामीलाई देखाएको, तपाईँ यताकै बासिन्दा हुनुहुन्छ भनेर देखाएको, सबै देखाएको, हुन्छ हामी गर्छौँ भन्नुभयो। ठिक्क जनताको अगाडि चाहिँ उहाँले ठिक्क पार्नु हुँदो रहेछ, तर पछाडि गएर केही पनि गर्नु भएन,
त्यही त अत्यन्त दुःखद कुरा क्या दिदी है।
आशा मात्रै भयो हामीलाई। हजुर, एकदम दुःख त अब हामीले नै भोट लाएर जिताएको, अर्कोपल्ट पनि म जित्नुपर्छ गर्नुपर्छ भन्ने उहाँहरूले हुनुपर्ने, तर त्यो उहाँहरूले कहिले पनि भएन।
हजुर, भनेपछि जनप्रतिनिधि मेयर र वडाध्यक्ष मात्रै हो नि त
मेरो वडा अध्यक्ष जस्तो मात्रै त देखियो अहिले त, उहाँहरूले मात्रै साथ दिनुभएको छ, दिनमा आउनुहुन्छ।
है। मेयर आएर घरि बेल्चा हान्नुहुन्छ, घरि ढुङ्गा बोक्नुहुन्छ, घरि यो खोलालाई वार यता र उता सार्नुहुन्छ।
हजुर, आउनुभयो, गर्नुभयो, बिचरा माया लाग्छ, के गर्नु अब।
हिजो आएर आउनुभयो नि होइन?
आफै आएर बेल्चा समाउँदा एउटा भेष र कट्टुमा हिँड्नुहुन्छ जहिले पनि।
हजुर।
अब त्यति ठुलो मान्छे हामीले जिताएर पठाएको मान्छे घुम्ने कुर्सीमा बस्नुपर्ने हो नि त उहाँ त, काम अराएर।
ओहो
तर उहाँ कहिले पनि काम अराउनुहुन्न, आफै अगाडि बढ्नुहुन्छ। त्यो देखेर पनि हामीले बेल्चा कोदालो त बोक्नु पऱ्यो नि त उहाँले समाएपछि त।
हो हो।
हामीले सकेसम्म साथ दिन्छौँ उहाँलाई। अब गर्नुहुँदैछ, कहाँसम्म के के गर्नुहुन्छ, हामी साथ सपोर्ट सधैँभरि गर्छौँ हाम्रो मेयर साहबलाई नै।
दिदी, तपाईँ त मेयरको अभियानमा निकै जोडेर काम गर्नुभयो मान्छे र गर्दै हुनुहुन्छ।
हजुर हजुर, गर्छौँ हामी।
दिदी, खासमा तपाईँ चाहिँ हर्क साम्पाङको अभियानमा कसरी जोडिनु भयो?
हर्क साम्पाङको अभियानमा चाहिँ पहिला बोतलमा उठ्नु भएको थियो, त्यो खानेपानीको बोतलमा उठ्नु भएको थियो।
बोतल।
त्यतिखेर हाम्रो घरतिर आउनु भएको थियो, म यसरी यसरी उठ्दैछु, मलाई साथ सपोर्ट गर्नुभयो। त्यतिखेर मैले चिनेको थिइनँ खासै पनि। म हर्क साम्पाङ हो, मेरो घर बुद्ध चोक भनेर उहाँले परिचय दिनुभएको थियो। अनि त्यही परिचयको सिलसिलामा पछाडि अब स्वतन्त्रबाट उठ्छु भन्दै डुल्नुभयो, आउनुभयो, हामी टोल टोलतिर कमिटी बनाउनु भयो। उहाँ जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ जान्थ्यौँ, उहाँले साथ सपोर्ट गऱ्यौँ। भोटको उमा अब जित्ने उहाँको सम्भावना भएपछि झन् हामी त कति खुसी भएर उहाँको पछि लागिहाल्यौँ नि। पहिल्यैदेखि साथ सपोर्ट गरेको, अहिले पनि अब धेरैजना जोडिनु भएको छ। पहिला अब 4-5 जना 8-10 जना हिँड्नु, भोट माग्दाखेरि हामी खासै धेर थिएनौँ मेयर साहबको घर दैलो कार्यक्रममा हिँड्दाखेरि, तर पछाडि पछाडि धेरैजना जोड्यौँ, एकदम खुसी लाग्छ। उहाँ राम्रो मान्छे भएर त सबैले साथ दियो त, नराम्रो मान्छे भए कसैले साथ दिने थिएन।
अब आज मेयर हुनुभएको छ होइन, मेयर जितिसकेपछि तपाईँलाई कस्तो लाग्छ?
हजुर,
धरानमा कति परिवर्तन आयो, कति काम गर्नुभयो उहाँले?
काम त उहाँले धेरै गर्नुभयो। पहिलाको मेयरलाई त हामीले नाम चाहिँ सुनेको थियौँ, तर उहाँ मेयरहरूलाई कहिले पनि हामीले देखिनौँ नजिकबाट, भिडियोमा पनि देखिनौँ, नाम मात्रै सुनेको थियौँ हामीले।
हजुर। ए हजुर।
नाम चाहिँ सुनेको थियौँ फलाना फलाना मेयर भनेर, नभए हामीहरूले उहाँहरूलाई कहिले पनि प्रत्यक्ष देख्न पाइएन। काम त अब के गर्नुभयो, केही त गर्नु भएन।
तपाईँहरूले मेयर हर्क साम्पाङको अभियानमा हिँडिरहँदा हामीले जिताएको मेयर पनि तपाईँले भन्नुभयो जस्तै नदेखिने जस्तो मेयर, पहिलाको जस्तै मेयर जस्तै हुन्छन् भन्ने लाग्थ्यो कि कस्तो हुन्छ भन्ने लाग्थ्यो?
त्यस्तो लाग्थेन। उहाँ चाहिँ म पानी तपाईँहरूलाई खुवाउँछु जसरी भए पनि भन्नुभएको थियो। बाटो अब हाम्रो यस्तो छ भने म बाटो बनाउँछु भन्नुभएको थियो। उहाँको प्रतिबद्धतै थियो बाटो बनाइदिन्छु भन्ने चाहिँ।
हजुर।
अनि त्यही भएर हामी पछाडि यो बाटो बनाउनमा जान्थ्यौँ भन्दाखेरि हुन्छ म गर्छु बनाइदिन्छु, बिस्तारै मलाई टाइम देऊ भन्नुहुँदा चाहिँ खुसी लाग्थ्यो। आखिर मेयरले बोलेको वचन त पुरा पक्कै गर्नुहुन्छ भन्ने थाहा थियो पहिल्यैदेखि हामीहरूलाई।
है, भनेपछि अहिलेको मेयरले चाहिँ पहिलाको मेयर जस्तो होइन, जनतासँगै काम गर्नुहुन्छ।
हजुर, होइन, जनतासँग उहाँ काम गर्नुहुन्छ भन्ने चाहिँ पहिल्यैदेखि मलाई लाग्थ्यो लाग्न चाहिँ।
अनि अर्को कुरा नि दिदी, मेयरको यो अभियानहरूमा चाहिँ यसो फेसबुकमा एउटा लेख्दा यत्रो धेरै मान्छेहरूले विश्वास गर्ने र पिछा लागेर काम गर्ने, यो चाहिँ के रहेछ जादु?
मेयरको जादु अब सबैले अब विकासप्रति सबैको ध्यान भएर विकासै जसले पनि चाहन्छ, त्यो विकास चाहेपछि जसले पनि अगाडि बढ्ने साथ दिने त भइ नै हाल्छ। एक त हामी धरानमा प्रायः जसो बेरोजगारी नै बस्छौँ। अब घरमा बस्नुभन्दा बरु मेयर साहबलाई बरु एउटा बेल्चा समाएर दुई चप्पर माटो बोक्नु र एउटा ढुङ्गा बोक्दाखेरि पनि त हामीहरूले के अरे आफ्नो स्थानमा विकास हुन्छ भने हामी किन साथ नदिने? सुतेर बस्नुभन्दा बरु सबैजना जाउँ भनेर हामी हिँड्छौँ, गर्छौँ। सबै हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ। साथीभाइ वरपर टोल छिमेकलाई हामी लान्छौँ, जान्छौँ सबैजना।
तर यस्तो काम गर्ने मेयर है, तर पनि उहाँले काम गरेनन् भन्छन् नि त।
हजुर, अब त्यो राजनीतिक दलको मान्छेहरूले त भन्छ, उनीहरू अब भागबन्डा लाएर पैसा खानेहरूले भन्छ, तर हाम्रो मेयर त्यस्तो आफू पनि खानुहुन्न र अरूलाई खान पनि दिनुहुन्न।
र यही हो उहाँको एउटा मन्त्र।
हजुर, यो उहाँको मन्त्र, उहाँको पछि हामीले साथ दिनै पर्छ र उहाँलाई जसरी हुन्छ कसो हुन्छ हामीले राम्रै मान्छे बनाएको छौँ र अझै बन्नु नै हुन्छ उहाँ भन्ने विश्वास छ। जनतालाई कहिले पनि उहाँले धोका दिनुहुन्न।
अब दिदी, खासमा चाहिँ शर्मिला दिदी चाहिँ अभियानमा सक्रिय एउटा अभियानकर्मी पनि हुनुहुन्छ होइन, र आज तपाईँकै घर अगाडि आँगनमा यस्तो खालको विपत्ति आइपरेको छ।
हजुर हजुर
साँच्चै भन्नुपर्दा दिदी, तपाईँहरूले हिजो चुनावमा भोट दिएर जिताएका जनप्रतिनिधिहरूले, जस्तै मेयर त भयो, वडा अध्यक्ष तपाईँकै वडाको हुनुभयो, अझै प्रदेश सांसद विजय राई तपाईँकै वडाको, तर मेयर र वडा अध्यक्ष बाहेक अरू जनप्रतिनिधि सांसदहरूले भूमिका नखेल्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर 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 हजुर। म त उहाँहरू त छैनन् जस्तै लाग्छ अहिले त।
है
सर छैनन्। अब उनीहरू त मान्छे त के गर्नु राखेर जनताको दुःख मर्म त बुझिदिनुहुन्न भने उहाँहरू के मान्छेमा गर्नु र हामीहरूले?
है, वडावासी भएर त आउनु त पर्ने हो नि त।
अब कसै घरबारे उठ्यो, बालबच्चा भएको आउनु पर्ने हो, मेरो वडा बनाउनु पर्छ, अरू वडाभन्दा यो हाम्रो 11 एकदम पछाडि परेको छ, विकासको लागि बाटोघाटो छैन, त्यसमा ध्यान दिनुपर्ने, अहिलेसम्म दिनुभएको छैन।
अचम्म।
अचम्म लाग्छ, दुःख लाग्छ उहाँहरूले नबुझ्दाखेरि।
मान्छे।
यो दिदी अर्को यतातिरको यो प्रदेशले बनाएको यो यतातिरको वाल रहेछ होइन, तर यो यसरी बाङबुङ भत्कियो होइन।
हजुर, यो परदेशले दिएको हो। हजुर, भत्कियो, सक्यो सबै।
र यो चाहिँ तपाईँको यहाँनिर चाहिँ जुन खालको चाहिँ घटना घट्नुको मुख्य कारण भनेको यहाँनिर जुन देखिएको एउटा जग्गा जोगाउने हुँदा र बाटोमा नाला कटाउँदाको परिणाम पनि रहेछ है।
हो, त्यही हो, एकदम त्यही हो परिणाम त्यो हो।
अचम्म होइन, त्यो त्यसो त्यो गरेपछि ठुलो समस्या आएछ है।
अचम्म अब यत्रो हेर्नु न, अब यति धेरै बनाएको 2 महिना नभइकन भत्किएर गयो, दुःख लाग्यो त्यसमा नि।
हजुर, ए 2 महिना नै भएको छैन।
2 महिना भएको थिएन त्यो भत्किँदाखेरि, सुरुमा भत्कियो तल, त्यस पछाडि अस्तिको त्यो बच्चा बगाउँदाखेरि भत्कियो त माथितिर। दुःख धेरै लाग्यो नि। अब यति धेरै हामीहरू यहाँ कति मेहनत हामीले पनि गरेको थियौँ, साथ सपोर्ट गरेको थियौँ यहाँ काम गर्नेहरूलाई, भत्किएर गयो।
तपाईँलाई अहिले यसो हेर्दाखेरि दिदी यो ड्रेन र ऊ त्यो अहिले तपाईँहरू नै लागेर गरिरहनु भएको छ, कुन ड्रेन चाहिँ बलियो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, बलियो त यही अब यो आरसिसी रड लगाएकै बलियो त हो नि।
रडसहित छ।
अब हामीले यस्तो पनि हुन्छ र भन्दाखेरि हुन्छ, यस्तै भयो, इस्टिमेट यही दिएको भन्नुभयो उहाँहरूले। हामी त रड लाउँछ होइन भन्यो।
ए
हामीको अब सानो हामीले के अरे 1.5 फुटको हामीहरूको घर माथिल्लोपट्टिको बनाउँदाखेरि त आरसिसी यस्तै बनाइयो भने अब यति ठुलो त त्यसरी बनाउँदाखेरि त यो हुन्छ र भन्थ्यौँ कि हामी। लास्टमा त भत्काइकन छाडो सक्यो सबै।
भनेपछि यो सम्भवतः हस्तान्तरण पनि नगरिकन रहेछ होइन?
हस्तान्तरण चाहिँ अब यहाँ ठेक्का लाग्नेले चाहिँ गर्नु भयो कि भयो कि भएन,
उहाँ ठेकेदार एकचोटि आउनु भएको छ हेर्नु?
अहिले आउनु भएको छैन।
छैन है, प्रदेश सरकारको बजेट।
आउनु भएको छैन।
अनि अर्को दिदी यो ड्रेन छ नि, यो ड्रेन चाहिँ कति पुरानो हो यो तपाईँकोतिर भन्नु?
हजुर, यो ड्रेन त 15 वर्ष पुरानो होला।
पुरानो, तर यही दह्रो छ है।
हजुर, तर यो दह्रो चाहिँ यही लाग्नु थाल्यो अहिले। हजुर,
फेरि पानी पनि यसमै बढी बग्दो रहेछ नि त।
त्यसमै पानी बग्छ, यतापट्टि पानी लाउनु नपाइकनै भत्कियो।
अब दिदी यो चाहिँ ड्रेनमा पानी नकुदी यतातिर भत्कियो, अब अन्ततगत यो बनिसकेर यो ड्रेनमा पानी लगायो भने बाटो बन्छ।
बाटो पक्कै बन्छ, यो हिउँदो चाहिँ बन्छ नै। अब हिउँदोसम्म सायद मेयर साहबको प्रतिबद्धता अनुसार यो जोडाउनु नै हुन्छ होला, हामीलाई विश्वास छ जहाँसम्म लाग्छ। मेयरले बोलेको बोली त पक्का पनि खेर जाँदैन,
भनेपछि तपाईँको घर अगाडि हर्क साम्पाङ मेयर हाफ प्यान्ट र भेस्टमा आउनुहुन्छ, बेल्चा लगाएर खन्नुहुन्छ, काम गर्नेहरूसँगै कामसँगै गरेर फर्किनुहुन्छ, कस्तो लाग्छ दिदी?
सँगै गर्नुहुन्छ। बिचरा दुःख लाग्छ, हेर्दा माया पनि लाग्छ, के गर्नु, काम गर्नु चाहिँ हामीसँगै काम गर्नुहुन्छ। अब खुसी पनि लाग्छ, दुःख पनि लाग्छ नि।
र अब दिदी तपाईँसँग कुराकानी गर्दा गर्दै तपाईँको वडाकै सांसदलाई चाहिँ के भन्नुहुन्छ
हजुर, उहाँलाई त के भन्नु फरक, अस्ति एक दिन आउनु भएको थियो, हेरेर जानुभयो, हुन्छ गर्नुपर्छ भन्नुभयो, अहिलेसम्म फर्केर आउनुहुन्न। एकपल्ट आइदिए त हुन्थ्यो जस्तो लाग्छ, अझै पनि आशा त गर्छौँ हामी उहाँलाई।
है?
हजुर, हुन्छ।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, हेर्दा हेर्दै बाढी आयो, फेरि सुक्न सुक्न लागेको अवस्था छ र यहाँले देखिरहनु भएको छ यहाँ स्थानीयहरूको पनि चिन्ता छ। र यो चाहिँ कस्तो भने अहिले भर्खरै मैले शर्मिला दिदीसँग कुराकानी गरेँ, शर्मिला राई, उहाँ चाहिँ यहाँ नजिकै उहाँको घर मासतिर, तर उहाँकै घर अगाडिबाट यत्रो ठुलो ड्रेन यसरी बगेर आउँछ र यसले अत्यन्त पिरोलेको छ यहाँका स्थानीय बासिन्दालाई। र साँच्चै भन्नुपर्दा यो विपत्तिमा, यो यहाँको स्थानीयको विपत्तिमा मलम लाउनका लागि प्रदेश सांसद, सङ्घीय सांसदले पनि चाहिँ केही न केही गर्नुपर्ने हो दर्शक महानुभाव। तर उहाँहरूको उपस्थिति पटक्कै छैन, उहाँहरूको गुनासो पनि छ। उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने गुनासो गर्नुभयो, मलाई पनि त्यस्तै लागिरहेछ र म धेरै पटक यहाँ आउँछु र यहाँलाई यहाँको बारेमा जानकारी दिन आइरहन्छु, तर उहाँहरूलाई म नदेख्दा अथवा उहाँहरूको चासो नदेख्दा मलाई पनि बिछट्टै लागेर आउँछ कि अचम्मै लाग्ने गरी के हो भन्ने लाग्छ मलाई। तर जे होस् बन्दैछ, यो ड्रेन बन्नुपर्छ र यो सडक बन्नुपर्छ र यो ऐश्वर्य मार्ग ऐश्वर्य बन्नुपर्छ। जस्तै टिकाजीले मलाई भन्नुभएको थियो यो ऐश्वर्य मार्ग चाहिँ साँच्चै ऐश्वर्य बन्नुपर्छ भन्ने कुरा छ र त्यस्तै नै बन्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र साँझ पख आएको छु, यहाँहरूलाई यहाँको बारेमा जानकारी दिइरहेको छु। निकै गतिलै पानी पर्नै पर्दैन, यहाँ माथि सिँढीतिर अलिअलि पानी पऱ्यो भने यहाँनिर तपाईँको के हुन्छ भने बाढी आइहाल्छ। र यो अहिले म आउँदाखेरि पनि चाहिँ र यहाँ कुराकानी गर्नुभन्दा अगाडि, यो मैले भिडियो सुरु गर्नुभन्दा अलिकति अगाडि मात्रै यहाँ सुक्खा थियो, पानी नै थिएन। अनि मैले टिकाजीलाई क्वेसन गरेको थिएँ, खोइ पानी त सुकेछ टिकाजी भन्दा तपाईँ अघि गएपछि ठुलो बाढी आयो भनेर भन्नुभएको थियो। र अहिले पनि यहाँ देखिरहनु भएको छ निकै गजबले बाढी आइरहेको छ, धमिलिँदैछ, फेरि सङ्लिँदै पनि छ। अचम्म लाग्छ मलाई। यो चाहिँ कस्तो हो भने खरे भन्दा पनि चाहिँ यो सर्दो र सेउतीभन्दा खतरा ड्रेन लाग्यो मलाई। यो ऐश्वर्य मार्गमा रड बुन्ने क्रम अब लगभग लगभग सकिन लागेको छ। अब केही समयमा यो सक्ने र राति पनि जागरण बसेर यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा छ। कस्तो हुन्छ अरे टिका सर?
जब बाढी आउँछ,
जब बाढी आउँछ बुटुङटुङ कानमा उहाँ घरमै सुनेको हुन्छ, अनि बोरा बोकेर लिएर आउँछ त्यो फोहोर सबै कलेक्सन गरेको फोहोर।
हजुर,
अनि नगरपालिकामा कर तिरेको छ, गाडी आउँछ होइन, गाडी आएन भने कम्प्लेन गर्ने होइन। एक दिन दुई दिन त्यहाँ बस्दा, एक घन्टा दुई घन्टा बस्दा के हुन्छ त फोहोर। जब बाढी आएपछि यहाँ फोहोर यहाँ उँधो बस्नलाई त गाह्रो छ नि त। जस्तै यो त तपाईँको नगरपालिका गाडीले त कुनै ठाउँमा व्यवस्थित ठाउँमा लगेर व्यवस्थापन गर्छ नि त यो फोहोरलाई त होइन। तर यहाँ अहिले त यो नाली नजोडिएको भएर यहाँकोलाई दुर्गन्धित भयो यो होइन, वातावरण दूषित भयो। तर केही न केही त यो त बगेर तल सर्दुमा मिसाएर कोसीमै पुगे पनि त्यो एरियामा त पानी होइन दुर्गन्धित भयो, दूषित भयो पानी होइन।
मरेको कुखुरा कति आएको थियो बिहान, दुर्गन्ध हुने।
हो, यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव छ, अनुरोध छ यो हरेक टोलवासी हरेक जनताहरूलाई चाहिँ। र यदि फोहोर छ भने कलेक्सन गरेर बोरामा डस्टबिनमा राख्नुहोस्, नगरपालिकाको गाडी आउँछ, यदि गाडी आउँदैन भने कम्प्लेन गर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस् होइन, त्यसरी चाहिँ कलेक्सन गरिदिनु होला भन्ने अनुरोध छ मेरो।
यहाँ नाला ड्रेन बन्दैछ, हेर्दै हुनुहुन्छ एकजना दाइ।
बन्दैछु, हेर्दैछु।
हजुर दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, राजी दाहाल।
तपाईँ घर
त्यही हो, त्यो लिँदा।
यो तलदेखि नै
हजुर, यो टिनको छान भएको।
ए यो चाहिँ यो गार्डन भएको।
हजुर हजुर,
ओहो कति राम्रो गार्डन भएको घर है।
कहिले हेर्नुभयो?
म हिजो गएको थिएँ। तपाईँको यति राम्रो घर, यतातिर मुख बाटो खोला बन्यो।
खोला भन्यो भने खोलै भयो। अब यो ड्रेन फुटेर भएको हो, पहिला पनि अब बाटोको लागि धेरै बचेर आएको हो।
हजुर
अब त्यही हो, अब अहिलेको मेयरले चाहिँ अलिकति गर्नुभएको छ
हजुर, त्यही त।
यो बाटोको लागि।
अब यहाँनिर यत्रो बाढी आयो, तपाईँको अहिले अगाडिबाट तपाईँको गाडी घोडा बाइकहरू पक्कै पनि होलान्, कता राख्नु भएको छ अहिले?
अहिले घरमै छ भने त मेरो
निकाल्नु पाइएन?
निकाल्न पाइन्छ, मेरो पछाडिबाट पनि पछाडिबाट बाटो छ, त्यहाँ घुम्नुपर्छ मेरो त्यतो
ए पछाडिबाट। हजुर, त्यति सुन्दर गार्डन अगाडिपट्टिबाट ठक्क निक्लिने ठाउँ, अहिले चाहिँ त्यो तपाईँको अगाडि निस्किने स्ल्याब चाहिँ ओडार बनेको छ, डरलाग्दो।
ओडार बनिन्छ।
त्यो बाढी आएको दिन सम्झिनुहोस् न, कसरी बाढी आयो, कत्रो थियो यहाँ,
यो बाढी आएको दिन त कल्पना नगरे पनि हुन्छ, ठुलै थियो, अब वारपारै थियो, घरै जाला भन्ने डर थियो आफूलाई चाहिँ होइन, त्यस्तै थियो।
उज्यालो नै थियो है, वारपार है,
अब यस यो ड्रेन नफुट्दाखेरि चाहिँ त्यति साह्रो त्यो थिएन, ड्रेनमा पानी फुट्थ्यो। यो ड्रेन फुटिकन चाहिँ ओभर डेन्जर भएर नयाँ बनेको तत्कालै यो ड्रेन पनि फुट्यो, भत्कियो।
त्यो पनि भत्किएको।
पुरानो चाहिँ धेरै पुरानो हो, भत्किनु भइसकेको थियो, भत्कियो। अब हुन्छ, अब विकास हुँदैछ भनौँ न।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो भत्किएपछि मेयर साहब र वडाध्यक्ष खटिरहनु भएको छ, अरू राजनीतिक दल र सांसदहरू चाहिँ आउनु भएको छैन, सांसद राजनीतिक दलहरू चाहिँ आउनु भएको छैन होइन?
आइरहनु भएको छ, आइरहनु भएको छ, आएको छैन
कस्तो खालको अनि तपाईँले भोट दिनुभएको सांसदहरू त आउनुपर्ने हो।
त्यो। अब खै
एकजना सांसदको त घरै 11 नम्बर होइन त, होइन? आउनु भएको छैन।
आउनुभएको होला त, म नभएको होला, आउनुभएको होला, मैले त देखेको छुइनँ आएको चाहिँ होइन।
कस्तो बन्दैछ त ड्रेन अब?
ड्रेन त अहिले हेरिकन त राम्रै छ, बलियै छ होइन।
बलियो?
अब हेरौँ अब ड्रेन हुन्छ, यो ड्रेनले थाम्छ भन्ने चाहिँ छैन। यहाँ पानी चाहिँ डरलाग्दो आउँछ, हाम्रो जिरो पोइन्टदेखि पनि पानी आउँछ यहाँ।
ओहो,
अहिले ड्रेन सानो भएको छ अहिले, अब प्लटिङ गर्दा धेरै ड्रेनहरू यहाँ थपिदिएको छ, पानीहरू सबै ड्रेनमा मिसाइदिएको छ। अहिले थाम्दा थाम्दैन, अब यसपालि बढाउने भन्ने कुरो भएको छ। अब हेरौँ उहाँहरूको अब के योजना छ, के गर्नुहुन्छ,
जस मेयर साहबले राम्रै गरिरहनु भएको छ।
गर्दै हुन्छ अहिले।
हस्, धन्यवाद। दर्शक महानुभाव, म यतातिर छिर्दैछु अहिले ड्रेनतिर। यो ड्रेन आज सुरुमा अघिको भिडियोमा, मेरो भिडियोमा देख्नु भएको थियो तपाईँहरूले, बनाउँदै गरेको, बुन्दै गरेको, यो पानी पर्दा पनि तिरपाल टाँगेर बुन्दै गरेको दृश्य देखाएको थिएँ र म यहाँलाई भित्र लिएर जाँदैछु। र यो यसरी चाहिँ रडसहित चाहिँ मुनिको चाहिँ बेस ढलाइसकेपछि अब चाहिँ तपाईँको कस्तो छ भने यहाँ मुनि चाहिँ अब यहाँ ढलाइ गर्ने र यो साइडमा कति अग्लो उठ्छ भन्ने कुरा हो, यस्तो हुनुपर्छ कि काम भनेको चाहिँ यस्तो खालको चाहिँ ड्रेन बन्यो भने पक्कै पनि भत्किने छैन र यसले क्षति पनि गर्ने छैन भन्ने मलाई लाग्छ, यहाँहरूलाई भन्न चाहेँ। र यसरी चाहिँ यो भुइँमा यो हिसाबमा राखिएको छ। र म फेरि यतातिर फर्काएँ र म आज यो सुरुको बिहानको एउटा भिडियो यहाँलाई देखाएँ, रिपोर्टिङ गरेँ। त्यस पछाडि एउटा निकै ठुलो बाढी नै आएछ र त्यो बाढीले गर्दाखेरि चाहिँ यतातिर नै झनै पुरिने गरी आएछ। यहाँ देखिरहनु भएको छ, यहाँ फोहोरहरू निकै जमेका छ। तर यो ऐश्वर्य मार्गको ड्रेनमा अचम्म लागेको मलाई चाहिँ के हो भने साह्रै फोहोर बगेर आउँदो रहेछ। र फोहोर चाहिँ बाढी आउने बित्तिकै चाहिँ अघि टिकाजीले भन्नुभयो तत्कालै हतार हतार बोरामा ल्याएर फोहोर फाल्ने, यो प्रचलनको अन्त्य गर्नुपर्छ। र ऐश्वर्य मार्गको पछिल्लो अवस्था र साँझसम्म म यहाँ छु र साँझको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई। र स्थानीयसँग मैले यसरी कुराकानी गरेँ र ऐश्वर्य मार्गमा जुन यो आइरहेको बाढी यहाँबाट चाहिँ फेरि पसेर चाहिँ यता कामलाई अवरोध गर्छ भनेर यसरी डाइभर्ट गरेर काम भइरहेको थियो। तर आज बिहान को मेरो भिडियो जुन मैले रिपोर्टिङ गरेँ पछाडि यसरी फेरि बाढी आएछ र अहिले छिनमा आउने छिनमा पानी सुक्ने गर्छ र यसरी चाहिँ ऐश्वर्य मार्गको काम भइरहेको छ। र स्थानीयको जनगुनासो के छ भन्दाखेरि एउटा जनप्रतिनिधि भनेको वडा अध्यक्षज्यू र मेयर मात्रै हुन् कि भन्ने उहाँहरूको प्रश्न। र अर्को कुरा भनेको सांसदहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको चाहिँ कस्तो भने हुनुहुन्छ कि हुनुहुन्न भन्ने एक प्रकारको चाहिँ उहाँहरूले चाहिँ आभास गर्नुभएको छ, नत्र त उहाँहरू आउनुहुन्थ्यो। र सांसद विजय राईज्यू यही वडाको हुनुहुन्छ, उहाँ पनि अहिलेसम्म आउनु भएको छैन भन्ने उहाँहरूको गुनासो छ। र यो भिडियो हेर्दै हुनुहुन्छ र यो मेरो कुरा सुनिरहनु भएको छ भने कृपया तपाईँको क्षेत्र होस्, तपाईँको वडा होस् नहोस्, तर तपाईँ एउटा प्रतिनिधित्व गर्ने माननीय हुनुहुन्छ भने जो कोही माननीयज्यूहरू आएर काममा तपाईँहरूको यो प्रक्रिया र विधि र प्रक्रिया आफ्नो ठाउँमा होला, तर एकचोटि यहाँ उपस्थित भइदिएर हेरिदिनु भयो भने कति धेरै राहत महसुस हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यिनै विषय जुन यहाँहरू समक्ष राखेँ आज ऐश्वर्य मार्गको पछिल्लो अवस्थाको बारेमा यति जानकारी दिँदै फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।